दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशीको उद्घाटन। बाजुरामा 100 भन्दा धेरै परिवारको जंगलमै बास बस्न बाध्य, गाउँपालिकाको पहलमा अस्थायी टहरा बनाउने प्रक्रिया सुरु। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो, सबै गाडी चल्न दिने निर्णय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव नेपालको रिस नमरेसम्म पार्टी एकता सम्भव नभएको नेता वामदेव गौतमको भनाई। काठमाडौँ उपत्यकामा बढीमा 25 जनासम्म राखेर परीक्षा सञ्चालन गर्न दिने शिक्षा मन्त्रालयको निर्णय। सहमति कार्यान्वयन नभए त्यसको मूल्य सरकारले चुकाउनु पर्ने विप्लव समूहका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको भनाई। र हुम्लाका 9 बालबालिकाको काठमाडौँको तारकेश्वरबाट उद्धार। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा माथिल्लो तामाकोशीको उद्घाटन आज हुने सम्बन्धी प्रसङ्ग। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले आजदेखि बिजुली उत्पादन गर्ने भएको छ। कुल 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन सुरु हुन लागेको हो। आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेले आज प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अपराह्न 4 बजे श्रव्य दृश्य दुवै माध्यमबाट आयोजनाको उद्घाटन गर्ने कार्यक्रम तय भएको जानकारी दिनुभयो। आयोजनाको पहिलो युनिटको क्षमता 76 मेगावाट रहेको छ। अब बाजुराको हिमाली गाउँमा 100 भन्दा धेरै परिवार विस्थापित भएको सम्बन्धी प्रसङ्ग। बाजुराको हिमाली गाउँमा पहिरोले घर भत्कने जोखिम भएपछि 100 भन्दा धेरै परिवार विस्थापित भएका छन्। गाउँ मुनिबाट खनेको सडकले बस्ती भाँसिएपछि दुवै वडाका 100 भन्दा धेरै परिवार 2 हप्तादेखि विस्थापित भएका हुन्। विस्थापित परिवारका लागि अस्थायी टहरा बनाउने प्रक्रिया सुरु भएको छ। अहिले अस्थायी पाल र राहत वितरण भइरहेको र केही दिनमै अस्थायी टहरा बनाउने गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले जानकारी दिनुभयो। वडा नम्बर 4 को फैती गाउँमा 27 र वडा नम्बर 5 को किउडीका 94 परिवार विस्थापित भएका हुन्। अब उपत्यकामा निषेधाज्ञा थप खुकुलो सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यकामा सबै किसिमका गाडी चल्न पाउने व्यवस्थासहित यही मङ्गलबार 22 गतेदेखि असार 31 गतेसम्मका लागि निषेधाज्ञा थप भएको छ। सार्वजनिक गाडीमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने र मास्क लगाउने लगायतका जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने व्यवस्थासहित सबै प्रकारका गाडी चलाउन पाउने व्यवस्था गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। यस्तै काठमाडौँ उपत्यका भित्रिने गाडीहरूको भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने व्यवस्थालाई यथावत राखेको छ। अब नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमको भनाई सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने बताउनु भएको छ। नेता गौतमले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल एक आपसमा रिसाएको र त्यो रिस शान्त नभएसम्म दोस्रो तहका नेताहरूको प्रयास पनि सार्थक नहुने बताउनु भएको हो। आफू भने पार्टी एकता गर्नुपर्छ भनेर अध्यक्ष ओलीतिर लागेको र त्यसका लागि दुवै नेताको रिस शिथिल पार्ने प्रयासमा जुटेको समेत उहाँले बताउनुभयो। अब उपत्यकामा बढीमा 25 जनासम्म राखेर परीक्षा चलाउन पाइने सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यकामा बढीमा 25 जना विद्यार्थीसम्म राखेर परीक्षा चलाउन पाउने भएको छ।
काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको आइतबार बसेको बैठकले निषेधाज्ञा थप खुकुलो पार्दै यस्तो निर्णय गरेको हो। यस्तै एकै दिनमा 25 जनाभन्दा बढी जम्मा हुने अवस्था भएमा सिफ्ट अनुसार परीक्षा सञ्चालन गरी परीक्षार्थीहरू हलमा प्रवेश गर्नुपर्ने र परीक्षा सकेपछि सरकारले तोकेको मापदण्ड अनुसारको भौतिक दूरी कायम हुने व्यवस्था मिलाउनु पर्नेछ। अब विप्लव नेतृत्व नेता प्रकाण्डको भनाई सम्बन्धी प्रसङ्ग। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आफूहरूसँग भएको सहमति कार्यान्वयन नभए त्यसको नोक्सान सरकारलाई नै पर्ने बताउनु भएको छ। प्रवक्ता प्रकाण्डले सांसदवादी दलहरूमा देखिएको राजनीतिक सङ्घर्ष, सरकार विरुद्धको संसदीय मोर्चा लगायतले सहमति कार्यान्वयनमा प्रभाव पारेको देखिए पनि त्यसमा सरकार इमान्दार हुनुपर्ने तर्क गर्नुभयो। सहमति कार्यान्वयनका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटपछि भएको पत्रकार सम्मेलनमा प्रकाण्डले सहमति कार्यान्वयन भएन भने त्यसको मूल्य सरकारले चुकाउनु पर्ने बताउनु भएको हो। र खबरको अन्त्यमा हुम्लाका 9 बालबालिकाको काठमाडौँबाट उद्धार गरिएको सम्बन्धी प्रसङ्ग। हुम्लाबाट राम्रो शिक्षा दिने प्रलोभनमा पारेर काठमाडौँमा लगिएका हुम्लाको खार्पुनाथ र अदान्चुली गाउँपालिकाका 9 बालबालिकाको उद्धार गरी आइतबार परिवारसँग पुनर्मिलन गराइएको छ। लामो समयदेखि बालबालिकाको क्षेत्रमा काम गर्दै आएका हिमाली नवीन समाजको आइतबार प्रमुख जिल्ला अधिकारी र स्थानीय जनप्रतिनिधिको रोहबरमा एक बालिका र 8 बालकलाई परिवारसँग पुनर्मिलन गराएको हो। बालबालिका खोज तलास तथा समन्वय केन्द्र 104 र प्रहरी चौकी धर्मस्थलीको संयुक्त टोलीले 8 जना बालबालिकालाई जोखिमपूर्ण अवस्थाबाट उद्धार गरेको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशीको उद्घाटन। बाजुरामा 100 भन्दा धेरै परिवारको जङ्गलमै बास बस्न बाध्य, गाउँपालिकाको पहलमा अस्थायी टहरा बनाउने प्रक्रिया सुरु। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो, सबै गाडी चल्न दिने निर्णय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव नेपालको रिस नमरेसम्म पार्टी एकता सम्भव नभएको नेता वामदेव गौतमको भनाई। काठमाडौँ उपत्यकामा बढीमा 25 जनासम्म राखेर परीक्षा सञ्चालन गर्न दिने शिक्षा मन्त्रालयको निर्णय। सहमति कार्यान्वयन नभए त्यसको मूल्य सरकारले चुकाउनु पर्ने विप्लव समूहका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको भनाई। र हुम्लाका 9 बालबालिकाको काठमाडौँको तारकेश्वरबाट उद्धार। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।